Good morning DXN. सम्पूर्ण आदरणीय व्यक्तित्वहरू जहाँबाट हामीलाई सुनिराख्नु भएको छ, जुन अवस्थाबाट हामीलाई सुनिराख्नु भएको छ, यहाँहरू सम्पूर्णलाई आजको यस कार्यक्रममा म व्यक्तिगत तर्फबाट पनि मोस्टली welcome भन्न चाहेँ। र जसरी जुन अवस्थाबाट जुन देशबाट हामीमा जोडिराख्नु भएको छ, त्यो केही नयाँ कुराहरू सिक्ने चाहना र आफ्नो जीवन परिवर्तन गर्ने जुन सोचलाई लिएर हामीमा आज उपस्थित भइराख्नु भएको छ, त्यसको लागि म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र जानी नजानी केही शब्दहरू यहाँमा सेयर गर्न चाहेँ मैले पनि। धेरै समयदेखि विगत 6 महिनाको लामो समयदेखि हाम्रो EST Pramod Tamang सरले यसरी जुम वेबिनार चलाइराख्नु भएको छ। प्रत्येक दिन नयाँ अनुहार र नयाँ स्वादहरू, नयाँ कुराहरू पस्किने जुन जमर्को गरिराख्नु भएको छ, त्यो जमर्को लागि म एकदमै hats off to you sir भन्न चाहन्छु। र यो जुन परिवारले आयोजना गर्यो, जुन यो फर्स्ट नेप्लिज डायमन्ड ग्रुप मलेसियाबाट जुन यो टिम वर्क भइराखेको छ, जति पनि आबद्ध हुनुहुन्छ यहाँहरू सम्पूर्णप्रति म एकदमै हृदयदेखि नै आभारी रहेँ। अब आगामी दिनहरूमा पनि यस्ता कार्यक्रमहरू सञ्चालन हुनुपर्छ र हरेक वर्गका हरेक मान्छेहरूलाई यो मिटिङमा ल्याएर जोडिनुपर्छ र ती मान्छेहरूका अभिव्यक्तिहरूलाई यहाँ साटासाट गर्नुपर्छ। पक्कै पनि यो हुनेछ। साह्रै खुसीको अनुभव पनि भइराखेको छ। मैले धेरै समयदेखि सुनिराखेको छु, सरको कार्यक्रम सुनिराख्ने गर्छु। आज यसरी प्रत्यक्ष रूपमा आएर औपचारिक ढङ्गले आफ्नो सेसनलाई दिन पाउँदा त झन् म एकदमै गौरव महसुस गरिराखेकी छु। अहिलेको समयमा अहिलेको सिचुएसन यति विकराल बन्दैछ, यस्तो विषम परिस्थितिबाट हामी गुज्रिरहेका छौँ। परिस्थिति जस्तो सुकै बनोस्, तर हिम्मत हामीले हार्नु हुँदैन। आत्मबल मजबुत भयो भने यस्ता जङ्गहरू हामी लडेर अवश्य पनि जित्नेछौँ। डिएक्सएन साथमा छँदैछ, डिएक्सएनका प्रडक्ट साथमा छँदैछ भने हामीले चिन्ता गर्नुपर्ने कुनै आवश्यकता नै छैन। समय र परिस्थिति अनुसार हामी अघि बढ्नै पर्छ र आफ्नो व्यापार बिजनेसलाई अगाडि बढाउनु पर्छ। आर्थिक स्वतन्त्रता हामीले चाहन्छौँ, खुसी हामीले चाहन्छौँ, होइन? सबैको चाहना हो यो। समृद्ध जीवनयापन गर्न पनि मन छ, खुसी भएर बाँच्न पनि मन छ, स्वस्थ भएर बाँच्न पनि मन छ। त्यस कारणले गर्दा समाजमा एउटा छुट्टै आफ्नो पहिचानलाई कायम गर्न पनि मन छ। यी सम्पूर्णको प्याकेज भनेको केवल डिएक्सएन प्लेटफर्म मात्रै हो। यो भन्दा अर्को विकल्प दुनियाँमा तपाईँले खोजेर पनि पाउनुहुन्न। यो मेरो दावा हो। सङ्गम तिवारी नेपालको काठमाडौँबाट बोलिरहेकी छु। यो मेरो दावा हो। आजसम्म कुनै यस्तो कम्पनी बनेको थिएन जुन कम्पनीले स्वास्थ्य पनि दियोस्, खुसी पनि दियोस्, समृद्ध जीवन पनि यापन गर्न दियोस्। यस्तो कुनै कम्पनी बनेको छैन। र अब आउने दिनहरूमा पनि डिएक्सएन प्लेटफर्म जस्तो कम्पनी लेखेर राख्नुहोस्, आजको मिति टिपेर राख्नुहोस्, कहिले पनि बन्ने छैन। म ठोकुवाका साथ भन्न सक्छु यो कुरा। यी कुराहरू भनिरहँदा मलाई कहिलेकाहीँ प्रश्नहरू गर्ने गर्नुहुन्छ। म डिएक्सएनका बारेमा कुराहरू गर्छु, त्यति बेला उहाँहरूले के कुरा गर्नुहुन्छ भने तपाईँहरू पनि त बिजनेस नै गर्न भनेर त यो कम्पनी खोल्या हो, तपाईँहरू बिजनेसकै हिसाबले त बोलिराख्नु भएको छ नि भन्नुहुन्छ के मलाई। ए बाबा, दुनियाँमा कुन कम्पनी छैन बिजनेस नगर्ने हिसाबले आएको कुन कम्पनी छ? हाम्रो कम्पनी त स्वास्थ्य पनि दिन्छ। दुनियाँमा कुनै कम्पनी छ हेल्थ पनि दियोस्, वेल्थ पनि दियोस्, ह्याप्पिनेस पनि दियोस्, फ्रिडम लाइफ पनि दियोस्? कुनै कम्पनी छ? कुनै पनि कम्पनी छैन। म त्यसरी नै एक्सप्लेन गर्छु। देखाउनुहोस्, मेरो अगाडि ल्याएर देखाउनुहोस्, यस्तो कुनै कम्पनी छ भने ल रहेछ भन्ने कुरा म पनि पत्याउँला, नत्र म कुनै दिन पनि डिएक्सएन भन्दा अर्को राम्रो प्लेटफर्म र हरेक मान्छेको भविष्य सुनिश्चित गर्ने प्लेटफर्म छैन भनेर मैले तपाईँको अगाडि प्रमाणित गर्छु भनेर म भन्ने गर्छु। र आगामी दिनमा मैले जसरी बोलिराखेको छु, मैले उहाँहरूसँग जसरी कन्सल्ट गर्छु, त्यो अनुसारले मैले आफ्नो यो डिएक्सएनको भूमिमा पाइलाहरू अगाडि बढाइराखेकी छु। पेसाले म शिक्षक हो, 10-11 वर्षदेखि म शिक्षण पेसामा आबद्ध छु, तर पनि म त्यो पेसाभन्दा खुसी आज म डिएक्सएनको प्लेटफर्ममा छु। त्यो महसुस मैले गरेको छु। छुट्टै लाइफ छ, खुसी छ, हेल्थ छ, एभ्रिथिङ।
इच एन्ड एभ्रिथिङ छ भने मैले डिएक्सएन प्लेटफर्म किन नरोज्ने? मानसिकता बदलौँ आजैदेखि। तपाईँहरू जति पनि हुनुहुन्छ, जहाँबाट जसरी जोडिनु भएको छ, मानसिकतालाई एकदमै सोचलाई परिवर्तन गर्नुहोस्, सकारात्मक सोच बनाउनुहोस्। सङ्घर्ष बिना तपाईँ कुनै पनि काममा सफल हुन सक्नुहुन्न। त्यसकारण सङ्घर्ष यस्तो ठाउँमा गर्नुहोस्, यस्तो मार्गमा गर्नुहोस्, जुन मार्गले तपाईँ लगायत तपाईँका सन्तति, तपाईँको समाजमा समेत सेवा भावले काम गर्ने एउटा यस्तो विस्तारित रूप बनोस्। हेर्नुहोस् त, डिएक्सएन प्लेटफर्ममा आउनुहोस्, मनस्थिति बदल्नुहोस्, कम्मर कसेर लाग्ने बेला भएको छ। कोभिड जस्तो परिस्थिति त दिनका दिन वर्षै पछि आउँछन् अबको समयमा, तर हामीभित्र आत्मबल मजबुत भएर हामीले सही डिसिजन लिन सक्यौँ, सही चोइस, त्यो गन्तव्य सही लिन सक्यौँ भने हामी कहीँ पनि विचलित हुनुपर्ने छैन। त्यो दृढ सङ्कल्प, त्यो दृढ विश्वास तपाईँले स्वयं आफू आफैभित्र राख्नुपर्नेछ। विश्वास पहिला आफूले आफैलाई गर्नुहोस्, म गर्न सक्छु, म भित्र म छ है, मैले हरेक कुराहरू लडेर फाइट गरेर जित्न सक्छु भन्ने, त्यो हरेक चुनौतीलाई पार गरेर म त्यो ठाउँमा पुग्न सक्छु भन्ने तपाईँभित्र इच्छा शक्ति भएर मजबुत तपाईँले आफूलाई बनाउनु भयो भने जुनसुकै फिल्डमा जानुहोस्, जतिसुकै मान्छेहरू आउन्, जस्तो सुकै कुरा गरून्, नारी पुरुष हरेक जस्तो जसले जस्तो सुकै कुरा गरोस्, तपाईँ अडिग भएर तपाईँको ठाउँमा रहनुभयो र सत्यको मार्गमा हिँड्नु भएको छ भने त्यो मान्छेले भोलि तपाईँको सपोर्ट पक्कै गर्छ, तपाईँलाई सलाम गर्नेछ, जित तपाईँको अवश्य हुनेछ। यो चाहिँ मैले गरेको अनुभव मैले यहाँहरूमा सेयर गरेँ र मैले धेरै भूमिकाहरू पनि बाँध्न चाहिनँ होइन, आफ्नो सेसनलाई अगाडि बढाउन चाहन्छु। जहाँबाट मेरो एकदमै मान्य हुनुहुन्छ, दिग्गज व्यक्तित्वहरू हुनुहुन्छ। आज म स्टार डिस्ट्रिब्युटर मात्रै हो, एक वर्षको समयमा मैले प्राप्त गरेको, एचिभ गरेको पोस्ट। मैले सिक्न थालेको पनि धेरै भएको छैन, थोरै समयमा मैले सिकिराखेको छु। मेरो सिकाइको क्रम जारी छ, तीव्र गतिमै गइरहेको छ, धेरै कुराहरू सिक्न बाँकी छ। यो विश्वविद्यालय हो, विश्वविद्यालयमा अथाह ज्ञानको सागरहरू छन्। पक्कै पनि ती सिक्दै जानेछु। भोलिका दिनहरूमा विस्तारित सेसनहरू पनि म लिएर अवश्य पनि आउनेछु, तपाईँहरूमा जोडिनेछु। यो मेरो बाचा भयो। कोसिस गरेँ, सबै भन्दा ठुलो कुरा कोसिस गर्नु नै रहेछ। मैले मेरो तर्फबाट बेस्ट गर्ने कोसिस गर्छु। बाँकी चाहिँ म आफ्नो सेसनबाट दिन चाहन्छु है। जति पनि हुनुहुन्छ, मैले सबैलाई धेरै सम्झेको छु है। रामकृष्ण आहिर सर, देवेन्द्र तामाङ सर, विजय कुमार सर, हाम्रो आइएमडी आशिष जसवानी सर, सबैलाई मैले मन मस्तिष्कदेखि एकदमै नमन पनि गर्न चाहन्छु। जति पनि जोडिराख्नु भएको छ उहाँहरूलाई फेरि पनि आभार व्यक्त गर्दै म आफ्नो सेसनलाई चाहिँ अगाडि बढाउन चाहन्छु। सर, अनुमति दिनुहुन्छ। पहिलोचोटि मैले आफ्ना यसरी आफैले बनाउने कोसिस गरिराखेकी छु। यो पनि अब यो रङ एउटै एउटै जुझ्न गएको कारणले गर्दा आगामी दिनहरूमा यी कुराहरूमा पनि ध्यान दिएर आफूलाई सच्याउनेछु। र फेरि पनि यहाँहरूलाई नमन भन्न चाहेँ र मलाई जुन यो डिएक्सएन प्लेटफर्ममा चिनाउनु भएको छ उहाँहरूको नाम लिन चाहन्छु। म सबैप्रति आभारी छु। सर्वप्रथम म एसआर मिस्टर दिलीराज गेवाली सरलाई म हृदयदेखि नै सम्झन चाहन्छु। इडिडी मिस्टर सागर शाही सरलाई सम्झिन चाहे, एसडी अर्जुन शाही ठकुरी सरलाई सम्झिन चाहे, त्यस्तै गरेर एसआर मिस्टर चोकलाल भुर्तेल सरलाई सम्झिन चाहे, त्यस्तै गरेर एसए लक्ष्मण तिवारी सरलाई सम्झिन चाहन्छु। त्यसै गरेर मेरो स्पोन्सर, मलाई डिएक्सएनको प्लेटफर्ममा हरदम प्रयत्नरत, हरेक पल्ट तिमी अगाडि बढ्नुपर्छ, तिमी अगाडि बढ्नुपर्छ भनेर जहिले पनि कोसिस गराइराख्नुहुने, डिएक्सएनलाई नजिकबाट चिनाउनलाई मलाई प्रयत्न गरिराख्नुहुने आदरणीय great leader, great motivator, great speaker SR Kamala Tiwari म्यामलाई पनि हृदय मनबाट नमन गर्न चाहेँ। त्यस्तै गरेर मलाई जन्म दिने बुवा आमालाई पनि म निकै सम्झन चाहन्छु। मेरा लभ लाइन, डाउन लाइन र सम्पूर्ण सम्माननीय व्यक्तित्व, म सबैको नाम लिएर यो समयलाई लम्ब्याउन चाहिनँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद।
आभारी छु। त्यस्तै गरेर यो प्लेटफर्म जसलाई हामी सबैलाई जोड्न सफल हुनुभएको छ, आदरणीय ग्रेट लिड फाउन्डर, यस डिएक्सएनका फाउन्डर दातो डाक्टर लिम सियोजिनप्रति म श्रद्धाका साथ झुकेर नमन गर्न चाहन्छु। यति राम्रो प्लेटफर्म आज हामी दुनियाँभरका मान्छेहरूलाई एउटै परिवारभित्र जोडेर राखिदिनु हुने ग्रेट पर्सन, उहाँलाई एकदमै श्रद्धा पुष्पगुच्छा पनि म अर्पण गर्न चाहन्छु। र म अब आफ्नो सेसनलाई कन्टिन्युटी दिन चाहन्छु। तपाईँहरूले देख्न सक्नुहुनेछ, DXN is the right choice भनेर पनि त्यहाँ लेखिएको छ। पक्कै पनि यो हाम्रो सबैभन्दा महत्त्वपूर्ण रोजाइ हो डिएक्सएन भनेको। र म आफ्नो सेसनलाई कन्टिन्यू दिन चाहन्छु। र मैले टपिक राखेको छु पोल्युसन, प्रदूषण, अहिलेको विद्यमान समस्या। हर काठमाडौँको समस्या त झन् नेपाल विश्वभरिमा सबैभन्दा फोहोरी ठाउँ नै काठमाडौँ भनेर चिनिन्छ है। ती फोहोरले कस्ता कस्ता समस्याहरू निम्ताएका छन् भन्ने कुरा पनि हामीलाई थाहा छ। सुरुमा देखिएको छ कल कारखानाबाट निस्किएको मुस्लोहरू, धुवाको मुस्लोहरू देखिएको छ, जसले गर्दा वायुमण्डल कति प्रदूषित बनाइराखेको होला, ओजोन तहलाई कति पातलो बनाउँदै होला हैन। यस्ता कालका कल कारखानाहरू कति छन् विश्वभरिमा, ती हरेक कल कारखानाहरूबाट यसरी नै धुवाहरू निस्किराखेका छन्, जुन प्रदूषित रूपमा हामी सबै माझ विद्यमान छ। अब त्यो प्रदूषित वातावरणमा रहेर लिएको हावा कस्तो होला त, विचार गरौँ त एकचोटि। अब हामी सास फेर्न एकछिन म सास फेर्दिनँ है भनेर त हामी सक्दैनौँ नि त। म एकछिन सास नफेरी बस्छु है भनेर हामी बस्न सक्छौँ त? पक्कै पनि सक्दैनौँ। हामी खाना नखाई बस्न सक्छौँ, केही समय पानी नपिकन बस्न सक्छौँ, तर श्वास नलिकन हामी बाँच्न सक्दैनौँ। होला 1-2 मिनट कसैले प्र्याक्टिस गरेर सास रोक्न सक्छ होला, त्यो छुट्टै छ। तर सामान्य हिसाबमा सोच्दाखेरि हामी श्वास नफेरिकन रहन सक्दैनौँ। जीवनको अर्थ नै रहँदैन। हाम्रो जीवन अडिएको भनेकै श्वासमा हो। अब त्यो प्रदूषित श्वास हाम्रो शरीरभित्र जाँदा हामीले लिँदाखेरि त्यसले हाम्रो शरीरमा कति धेरै बेफाइदाहरू पुर्याइराखेको छ होला त है। एकदमै धेरै असर पुर्याइराखेको छ। बच्चा बा होइन वृद्ध हरेक किसिमको मान्छेहरूलाई वातावरण प्रदूषित त छँदैछ, असन्तुलित त छँदैछ, मानव स्वास्थ्यमा समेत प्रत्यक्ष रूपमा असर पारिराखेको हामीले पाउँछौँ। र आजभोलि मान्छेहरूलाई दम, खोकी अनेक रोगहरूले सताइराखेको छ। फोक्सो सम्बन्धी रोगहरू हेर्नुहोस् त, दिनदिनै कति नयाँ नयाँ रोगहरू हामीले सुन्नमा पाउँछौँ, देख्नमा पाउँछौँ। अब त्यसै गरेर छ हाम्रो पानी, हेर्नुहोस् है, जल प्रदूषण। कति धेरै कल कारखानाबाट निस्किएको फोहोर पनि त्यही पानीमा गएर मिसिएको छ। हामीले घरबाट निस्किएका फोहोरहरू पनि त्यही पानीमा लगेर बगाउने गर्छौँ। हामी सभ्य छौँ, शिक्षित छौँ, एकदमै सभ्य प्राणी हो, सचेत प्राणी हो, तर पनि हामीलाई सजिलो लाग्छ। हामी आफ्ना बानीहरूलाई परिवर्तन गर्न चाहँदैनौँ। थाहा छ स्वास्थ्यमा असर गर्छ भन्ने कुरा पनि थाहा छ, तर जानेर पनि हामी अबुझ भइदिन्छौँ, जसको फलस्वरूप त्यो चिजले, जुन चिज आफूले फालियो त्यही चिजले आफैलाई काल निम्त्याउँदैछ भन्ने कुरा पनि हामी महसुस गर्न सक्दैनौँ, गर्न खोज्दैनौँ। अझ यस्तो पानी पिउँदाखेरि हाम्रो शरीरमा कति धेरै फोहोर मैला जम्मा भइराखेको होला त। हामी मात्रै नभइकन जीवित प्राणीहरू अरू पनि छन्, जीवजन्तुहरू पनि छन्। संसारमा हरेकले बाँच्न पाउने अधिकार छ। जीव जन्तु, जीवात्मा, प्राणी, सम्पूर्ण मानव, हरेक जीवले बाँच्न पाउनुपर्छ। ती जीव जीवात्माहरू कति मरिरहेका होला। मान्छेलाई मात्रै नभएर कीटाणुहरू, जीवाणुहरू, जुन जीवहरू छन्, जनावरहरू छन्, तिनीहरूलाई समेत मान्छेले प्रकृतिमाथि गरेको दुर्व्यवहारले तिनीहरूलाई समेत असर पारिराखेको छ। भनेपछि हामी कति फोहोर चिजहरू खाँदैछौँ त, आफैले निम्त्याउँदैछौँ, काललाई आफैले निम्ताउँदैछौँ हामी। तर अझै पनि हामी हाम्रा बानीमा परिवर्तन गर्न चाहँदैनौँ।
त्यस्तै गरेर माटो हेर्नुहोस्, भूमि प्रदूषण हेर्नुहोस् त, चिरा चिरा परेर फुटिराखेको छ जमिनको भाग। आज भोलि उर्वर जमिन नै छैन, मलिलो माटो नै छैन, किनभने हरेक माटोले औषधि खोजेको छ। त्यो औषधि कसले हालेको? मान्छेले हालेको हो। किन हाल्यो भने मान्छेलाई धेरै पैसा कमाउनु छ, छिट्टो पैसा कमाउनु छ, छिट्टो धनी हुनु छ। चाहे त्यो माटोको क्वालिटी रहोस् नरहोस्, त्यसले भोलि आफैलाई असर पुर्याओस् नपुर्याओस्, ऊ त्यसमा कति पनि विचार विमर्श गर्दैन। फोहोर मैलाहरू त्यत्तिकै, फोहोरका डुङ्गुरहरू त्यत्तिकै थुप्र्याइएको छ। जमिनमा जुन हुनुपर्ने गुणहरू हो माटोमा, ती गुणहरू टोटली हराएर गएको छ। हामीले एउटा बिरुवा रोप्यौँ, एउटा फुल रोप्यौँ, एउटा कुनै मकै रोप्यौँ, धान रोप्यौँ, औषधि नहालिकन कुनै पनि चिज हामीले उत्पादन गर्न सक्दैनौँ। अब हामीले त प्रत्येक दिन विषय विष त खाएका छौँ नि, अनि स्वस्थ जीवन हामीले कसरी पाउने त? फेरि त्यो विष रोपेको कसले? हामी आफैले रोपेको। जसले रोप्यो खान त आखिर उसैले पर्यो। अहिले विद्यमान समस्या भनेको हेर्नुहोस् त, ध्वनि प्रदूषणलाई पनि लिन सक्छौँ हामी। अव्यवस्थित रूपमा बसोबास भइराखेको छ, मान्छेहरूको कोलाहल त्यत्तिकै छ, कल कारखानाबाट निस्किएका आवाजहरू त्यत्तिकै छन्। त्यसले पनि मानव स्वास्थ्यमा कति असर पुर्याइराखेको हुन्छ भन्ने कुरा हामी मनन गर्न चाहँदैनौँ। यस्तो समयमा हामी बाँच्दैछौँ, यति प्रदूषित वातावरणमा बाँच्दैछौँ हामी, तर पनि हामी आफ्ना बानी र व्यवहारहरूमा अझै परिवर्तन गर्न चाहँदैनौँ। फलस्वरूप हाम्रा यस्ता बानीहरूका कारण अब दिनानुदिन नयाँ नयाँ रोगहरूले हामीलाई आक्रमण गरेको हो नि त। खै हामीले बुझेको यस्ता कुराहरू? अब त्यस्तै गरेर the modern lifestyle, आधुनिक जीवनशैली, ल हेर्नुहोस् आजका हामी मान्छेहरूको जीवनशैली कस्तो छ। ल हेर्नुहोस् त, हामी डिएक्सनमा लागेका जति पनि डिएक्सनलाई नजिकबाट बुझेका छौँ उहाँहरूले को त पक्कै पनि छैन यो जीवनशैली, मेरो पनि छैन। तर पनि आम भाषामा भन्नुपर्दा र एज अ होल मान्छेहरूको जुन शैली छ बाँच्ने शैली, त्यो जीवनशैलीलाई हेर्दाखेरि हेर्नुहोस् है, एसिडिक फुडहरू, एसिडिटीले भरिपूर्ण फुडहरू कति खाँदैछ हेर्नुहोस् त, खानेकुराहरू टन्न, मोमो, चाउमिन, आहा, स्वादलाई जिब्रोको लागि त निकै स्वादिलो नि, मासुका विभिन्न परिकारहरू, मसलादार खानेकुराहरू, कति खानेकुराहरूले हाम्रो जीवनमा हाम्रो स्वास्थ्यमा प्रभाव पारेको हुन्छ। तर पनि हामी जिब्रोको स्वाद लिनको लागि त्यस्ता कुराहरूमा विचारै पुर्याउँदैनौँ। तपाईँ हामी सबैलाई थाहा छ, हाम्रो शरीरमा 80% अल्कलाइन फुड चाहिन्छ भने 20% हाम्रो एसिडिक फुड चाहिन्छ भन्ने कुरा हामीलाई थाहा छ। तर हामी त 21st सेन्चुरीमा आएका मान्छेहरू, बाँचेका मान्छेहरू, हामी त ठ्याक्कै त्यसको विपरीत गरिदिन्छौँ नि। हामीलाई त मिठो खानु छ नि। आहा, तैँले आज के खाजा खाइस्? मैले त मोमो खाएको यार, मैले चाउमिन, वा वा, मेरो घरमा त भुटेको मकै। हेर्नुहोस् है, अहिलेको यो जेनेरेसनको कुरा गर्दाखेरि म्याक्सिमम अझ एडल्टहरूमा चाहिँ यो मैले धेरै देख्छु, यस्तो चाहिँ, यस्तो जीवनशैली छ। अब हामीले हाम्रो खाना कस्तो खाँदैछौँ त? हामीले सुधार्ने भनेको त खानपिनबाट पनि हो। सबैभन्दा महत्त्वपूर्ण कुरा भनेकै खानपिन हो। हाम्रो शरीरमा जान्छ, पेटभित्र जान्छ, त्यो पेटले शरीरका हरेक अङ्गहरूमा एनर्जी दिने काम गरिराखेको हुन्छ। अब त्यो हामीले खाएको त्यो फुडले हाम्रो शरीरमा कस्तो रियाक्सन देला त, कति टक्सिनहरूलाई जम्मा गर्दै राखेको होला त? अब हामी विचार गरौँ त, हाम्रो जीवन कस्तो बन्दैछ। हामीले आफैले आफैलाई के गर्दैछौँ? रोगी बनाइराखेका छौँ। आफ्नै बानी व्यवहारमा हामी परिवर्तन गर्न चाहँदैनौँ। हामी त आधुनिक युगका मान्छे नि, होइन? हामी हरेक कुरामा स्ट्यान्डर्ड, तर हरेक कुरामा स्ट्यान्डर्ड बन्नुहोस्, तर जुन चिजले आफूलाई असर गर्छ, बेफाइदा पुर्याउँछ, त्यस्ता कुराहरूदेखि चाहिँ टाढा रहने कोसिस गर्नुहोला, सबैमा आग्रह गर्न चाहे। त्यस्तै गरेर स्लिपिङ रङ टाइम, त्यहाँ एउटा मान्छे सुतिराखेको छ, देखिराख्नु भएको छ, कस्तो अवस्थामा सुतेको छ भन्ने कुरालाई चित्रमा पनि देखिएको छ, हजुरहरूले प्रष्टसँग देख्नुभयो होला भन्ने मैले जहाँ मन लाग्यो त्यहीँ सुतिदिएको छ, जहाँ जस्तो अवस्थामा पनि सुतिदिएको छ, त्यसले पनि हाम्रो शरीरमा असर पुर्याइराखेको हुन्छ भन्ने कुरालाई हामी ख्याल गर्दैनौँ। त्यसैले सही राइट टाइममा सुत्ने, राइट टाइममा उठ्ने बानीको पनि विकास गर्न जरुरी छ। त्यस्तै गरेर इटिङ टु फास्ट, हेर्नुहोस् है, त्यहाँ कति धेरै खानेकुराहरू छन् र कति धेरै कति छिटो खाइरहेको छ अहिलेको मान्छे, किनभने पैसा कमाउनु छ, कुनै ठाउँमा गएर केही कुराहरू गर्नु छ, प्रेजेन्टेसन छ, त्यस एभ्रिथिङ, कुनै मान्छेलाई भेट्नु छ कहीँ गएर, एकदमै छिटछिटो खाइसक्छु अनि म जान्छु, मान्छेहरूको बानी। हामी सबैलाई थाहा छ, एक गाँस खाँदाखेरि हामीले त्यो गाँसलाई 32 पटकसम्म चपाएर मात्रै निल्नुपर्छ। धुलो एकदमै त्यसबाट लिक्विड जस्तो बनोस् त्यो खाना, हामीले त्यसरी चपाएर निल्नुपर्छ। तर हामी त धेरै व्यस्त मान्छे छौँ नि, धेरै बिजी छौँ। हामी त मुखमा माम खाना लग्यो, यताउता दुईतिर हल्लाइदिन्छौँ अनि निल्दिहाल्छौँ। अनि त्यो खानेकुरा यो भित्रको इन्जिनले पेल्न कति समय लगाउला त, कति एनर्जी खर्च हुन्छ त त्यो मेसिनलाई पेल्नको लागि। अनि त मेसिन बिस्तारै बिस्तारै कमजोर बन्दै जान्छ र शरीरमा अनेक किसिमका समस्याहरू हामी माझ आइदिन्छन्। यो त हाम्रै बानीले गर्दा आएको हो नि। तर पनि हामी ठिक छ, हामी यङ छौँ, ए हामी पचाउँछौँ भन्नुहुन्छ कि समय छ पचाउनुहुन्छ, भोलि त्यो इन्जिन बिग्रिएर गएपछि केले पचाउँछ र तपाईँलाई कसले बचाउँछ, कसरी बाँच्नुहुन्छ तपाईँ? ती कुराहरूमा पनि विचार पुर्याएर पुर्याउनु जरुरी छ। आफ्ना बानी, आफ्ना खानपिन हरेक कुरामा विचार पुर्याउन जरुरी छ। र अर्को छ लिभिङ इन अ टेन्सन, टाउको समाएर स्ट्रेस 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 भनेर त्यहाँ देखाइराखेको छ। अहिलेको मान्छेमा स्ट्रेस चाहिने भन्दा 4-5 गुणा बढी लिन्छ कि अहिलेको मान्छेले, हैन? तनाव, कुनै हरेक चिजको तनावमा गुज्रिराखेको छ मान्छे। पेसा व्यवसायहरू धराशयी भएको हुनसक्छ, घर पारिवारिक माहौल नमिलेको हुनसक्छ, आर्थिक रूपमा विपन्न हुनसक्छ, हैन? हरेक कुराहरूबाट म कसरी अगाडि बढाउँ, कसरी के गरौँ, पैसा कमाउँ, परिवारलाई खुसी राखौँ, हैन? त्योभन्दा म कसरी अगाडि बढ्ने, होडबाजी पनि छ नि त अहिलेको समाजमा, अहिलेको यो परिवेशमा। तँभन्दा म अगाडि जाने हो, तँलाई त म पछारेरै छाड्छु नि, योभन्दा म कसरी अगाडि जाने होला, त्यो कुराको पनि तनावै छ। ए बाबा, कसैले कसैको भाग खोसेकै हुँदैन, खोस्नै मिल्दैन। हामी आफ्नो हिसाबले काम गरौँ, हामी गन्तव्यमा त हाम्रो पावरले, हाम्रो शक्तिले पुग्ने हो नि त हामी। त्यो कुरामा पनि मान्छे एकदमै तनावग्रस्त जीवन बाँचिराखेको छ। र त्यस्तै गरेर अब यी तनावहरू र यी प्रदूषणहरूले आज मान्छेको जीवन हेर्नुहोस् त कस्तो बनिराखेको छ। आधुनिक जमानाका दर्दनाक स्वास्थ्य समस्याहरू हेर्नुहोस् है, कस्तो कस्तो रोगहरू आएको छ। डक्टरहरूले समेत थाहा पाउन नसक्ने रोगहरू अहिले आइराखेको छ। यो केसले गर्दा, के कारणले गर्दा यस्तो भएको हो? हाम्रो आनी बानीकै कारणले, हाम्रो खानपानकै अव्यवस्थित खानपानकै कारणले गर्दा यस्तो भएको हो। तर पनि मान्छेहरू अझै पनि स्वास्थ्यमा त्यति धेरै चिन्तित भएको मैले चाहिँ महसुस गरेको छैन। यहाँहरूले कसरी महसुस गर्नुभएको छ? महसुस गर्नु भएको छ होला पक्कै पनि। तर मैले जतिजनासँग भेट्छु, जतिसँग कुराहरू गरिराखेको हुन्छु, उहाँहरूमा एउटै कुरा हुन्छ, उमेर छ, अहिलेसम्म मलाई केही नै भएको छैन, अब भोलि पर्सि त देखा जाएगा, रोग कसलाई लाग्दैन र भन्ने जस्तो कुरा गर्नुहुन्छ। रोग लाग्छ, अन्न पानीको शरीर हो, रोग लाग्छ, समस्या आउँछ, तर रोग पनि हेर्नलाई हुन्छ नि त, कस्तो रोग, कस्तो खालको रोग, शरीरमा कति पीडादायी बनाउँछ त्यो शरीरलाई भन्ने खालको हुन्छ नि त। रोग पनि हेर्नमा हुन्छ नि, हेरेर हुन्छ। आज हेर्नुहोस् त, फोक्सोमा क्यान्सर नहुने मान्छे हरेक, अहिले त हरेक सानो घाउ भयो भने पनि त्यही घाउबाट क्यान्सर, अहिले त सामान्य भइसक्यो क्यान्सर पनि। ब्रेस्ट क्यान्सर, पाठेघरको क्यान्सर, अब कलेजो ड्यामेज भइराखेको छ, फोक्सो ड्यामेज भइराखेको छ, किडनी ड्यामेज भइराखेको छ, पाइल्सबाट क्यान्सर निस्किराखेको छ। अहिलेको रोगहरू देख्यो सुन्यो भने पनि कहाली लाग्दो समय छ के। अब यो क्यान्सर त अबको समयमा सामान्य भइसक्यो, प्रत्येक मान्छेको घर घरमा अहिले क्यान्सर रोगी छन्। तर अबका दिनहरूमा यी भन्दा खतरनाक रोगहरू पनि आउँछन्। यी रोगहरू आउनुको कारण त हाम्रै आनीबानीका कारणले, हाम्रै खानपिनका कारणले, हाम्रै रहनसहनका कारणले, अव्यवस्थित बसाइको कारणले, यो कोलाहलयुक्त वातावरणले बनाएको हो नि त। अब यस्ता समस्या आइपरे पनि निराकरण त पक्कै पनि हुन्छ। यी समस्याहरूलाई हामीले कसरी फाइट गरेर अगाडि बढ्न सक्छौँ भन्ने कुराहरूलाई म जोड्न चाहन्छु। अब समस्या त आयो नि त, हैन? What is the solution of these problems? समस्या आयो, हरेक कुराहरू हरेक ठाउँमा हरेक पल्ट समस्याहरू आउँछन्। अब त्यो समस्यालाई कसरी समाधान गर्ने, निराकरणका उपायहरू के के छन् त, हामीले सोच्नु जरुरी छ नि, हैन? जीवनमा जबसम्म समस्या आउँदैन तबसम्म हामीलाई ख्यालै हुँदैन, ओहो ला भन्ने हुन्छ कि। जब समस्याहरू आउने क्रम जारी रहन्छ नि, अनि मान्छेले अनि बल्ल हो है मैले त त्यस्तो गर्नु नहुने थियो भनेर भन्छ। तर भोलि के हुन्छ त्यो कुरालाई ख्याल गर्दैन कसैले पनि। भोलि मैले आज गरेको यो मैले जुन खाना खाएको छु, जुन वातावरणमा रहँदैछु बस्दैछु म, भोलि मलाई कुन समस्या ल्याउला भनेर मान्छेले सोच्दा पनि एक सेकेन्डको लागि पनि सोच्दैन। तर समस्या त आइदिन्छ। समस्या आइसकेपछि अब समाधान कसरी गर्ने त? त्यसको पनि बाटो पक्कै पनि निर्माण हुन्छ। अब हेर्नुहोस् है, हामीमा समस्या त आउँछन् नै है। जीवनमा समस्या आएन भने त्यो समस्यालाई निराकरण गर्ने खोज पनि त गर्दैनौँ नि हामी। जब समस्या आउँछ अनि हामी थाहा पाउँछौँ, ओहो अब यस्तो गर्न नहुने रहेछ, मैले आफूलाई सुधार्नु पर्ने रहेछ, हैन? म आफ्नो स्वस्थ जीवन बाँच्न, मेरो परिवारलाई स्वस्थ राख्नको लागि त मैले धेरै कुराहरू अपनाउनु पर्दो रहेछ भन्ने उसले महसुस गर्छ नि त। त्यो एउटा सिकाइ पनि हो जीवनको। र मैले यहाँ राखेको छु the 6 best doctors भनेर राखेको छु। यहाँ अरू पनि हुन सक्छन्, मैले यी 6वटा कुराहरूलाई यहाँ राखेँ, अरू पनि हुन सक्छन्, यहाँहरूलाई पनि यहाँहरूले मनन गर्नुहोला मनमा नै। र मैले सुरुमा राखेँ फ्रेस एयर, हामीलाई शुद्ध हावा, अघि हामीले अशुद्ध हावा खाइराखेको थियौँ नि त, अब हामीलाई शुद्ध हावा चाहियो श्वास फेर्नको लागि, हामी स्वस्थ भएर बाँच्नको लागि त शुद्ध हावा चाहिन्छ, हैन? त्यसै गरेर दिनहुँ एक्सर्साइज पनि गर्नुपर्छ हामीले। यत्तिकै बस्यो, बिहानभरि सुतेको छ, राति मोबाइलमा व्यस्त हुन्छ, च्याट गर्छ, एभ्रिथिङ, भिडियो देख्छ, एभ्रिथिङ, अनि बिहान चाहिँ 12 बजेसम्म नै सुत्या हुन्छ मान्छे। अब त्यो हेल्दी रुटिन हो त? त्यो भित्र हेल्दी रुटिन पर्छ त? पक्कै पनि पर्दैन। हामी सबेरै उठ्ने बानी गर्नुपर्छ, समयमा सुत्नुपर्छ, सबेरै उठ्ने, अनि हल्का व्यायामहरू गर्ने, कसरतहरू गर्ने, जुन शरीरको लागि एकदमै लाभदायक छ। त्यस्तै गरेर वाटर भनेको छ, शुद्ध पिउने पानी।
सकेसम्म हामीले बोइल गरेको वाटरहरू, पानीहरू पिउनु बानी गर्नुपर्छ। त्यसमा कीटाणुहरू मरेको हुन्छ होइन। हामीले यत्तिकै जहाँको पनि पानी पियौँ, जस्तो पनि पानी पियौँ भने आँखाले देख्न नसकिने असङ्ख्य कीटाणुहरू हुन्छन्, ब्याक्टेरियाहरू हुन्छन्, त्यो पनि हामीले त्यो पानीसँगै पिउँछौँ। त्यसकारण शुद्ध पानी पिउनुपर्छ हाम्रो स्वास्थ्यको लागि र प्रशस्त मात्रामा पानी पिउने बानी बसाल्नुपर्छ। त्यस्तै गरेर रेस्ट भनेको छ। हामी धेरै दौडधुप गर्छौँ नि, परिवारको लागि दौडधुप गर्छौँ, आफ्नो साथीभाइसँग घुम्न जान दौडधुप गर्छौँ, त्यो पर्छ होइन, हरेक कुराहरू आफ्नो जीवनमा पर्छ गर्नु, तर एकदमै काम आफ्नो काममा भनेर व्यस्त भइराखेको छ, दौडिराखेको छ, भोलि म त्यो मिटिङ एटेन्ड गर्नु छ, पर्सि त्यो गर्नु छ, तर हामीलाई रेस्ट पनि त चाहिन्छ नि। कन्टिन्यू हामी काम गर्न पनि त सक्दैनौँ नि, हाम्रो शरीर पनि त थकित भएको हुन्छ, थकितको महसुस गर्छ होइन। त्यसरी दौडधुप गरिरहँदा हाम्रो स्वास्थ्यमा पनि त असर पर्छ नि। त्यसकारण रेस्ट पनि लिन जरुरी छ। रेस्ट लिँदाखेरि पनि आनन्द, सही स्थानमा सही टाइममा आनन्दले रेस्ट गर्नु पनि जरुरी छ, यो स्वास्थ्यको लागि एउटा पोइन्ट। त्यस्तै गरेर हेल्दी फुड भनेको छ। किचनमा एउटा आइमाईले खाना बनाइराखेको छ, त्यहाँ सागसब्जी, हरियो सागसब्जीहरू छन् होइन, फलफुलहरू छन्, हरेक चिजहरू। अघि पनि मैले भने 80% हाम्रो अल्कलाइन फुड चाहिन्छ भने 20% एसिडिक फुडहरू हाम्रो शरीरलाई चाहिन्छ भनेर भने। यहाँ पनि हेल्दी फुड राखेको छु मैले। पक्कै पनि हाम्रो शरीरमा न्युट्रिसनको एकदमै खाँचो पर्छ, सन्तुलित भोजन, पोषण आहारको हामीलाई जरुरत पर्छ। ती कुराहरू भयो भने अनि मात्रै हाम्रो शरीर स्वस्थ रहन्छ भन्ने कुरा यहाँहरूलाई मैले अगाडि पनि जानकारी गरेँ, अहिले पनि जानकारी गर्न चाहन्छु। अब त्यस्तै गरेर हामीलाई सूर्य पनि चाहिन्छ, तातोपन पनि चाहिन्छ। हामीले सूर्यमा भिटामिन डी पाउँछौँ होइन। बिहानको सूर्यमा आफ्नो आफ्ना साना नानी बाबुहरूलाई राख्यो भने एकदमै राम्रो हुन्छ, शरीरलाई एकदमै सकारात्मक प्रभाव पार्छ भनेर हामी सबैलाई थाहा छ। यी कुराहरू तर हामी अप्लाई गर्दैनौँ कि। राम्रो हो, शुद्ध हावा पनि हामीलाई चाहिएको छ, एक्सर्साइज गर्न पनि जरुरी छ, शुद्ध पिउने पानी प्रशस्त पिउनु पनि जरुरी छ, रेस्ट पनि जरुरी छ, हेल्दी फुडको आवश्यकता छ हाम्रो शरीरलाई, सूर्यको भिटामिन डी पनि हामीलाई चाहिन्छ। यी सबै कुराहरू हामीले अप्लाई गर्यो भने हाम्रो जीवन स्वस्थ हुन्छ, हामी स्वस्थ बन्छौँ भन्ने हामीलाई थाहा छ। तर यहाँनिर बिगार्ने भनेकै तरले हो क्या। अब यहाँनिर बिगार्छ तर हामीमा अल्छीपन निकै छ। आज गर्दिन, भोलिबाट सुरु गरौँला, म भोलिदेखि चाहिँ दौडिन आउँछु अथवा व्यायाम गर्छु है, आज चाहिँ म सुत्छु। हाम्रो बानी यस्तो छ कि आज म चाउचाउ खान्छु, भोलिदेखि बल्ल म हेल्दी फुड खान्छु, आज म जङ्क फुडै खान्छु। हाम्रो बानी हेर्नुहोस् त कस्तो छ। अनि हामी मोबाइलमा धेरै व्यस्त रहन्छौँ। अनि अहिलेको जल्दो बल्दो समस्या हरेकको मोबाइल, हरेकले, अब म एज अ टिचरको नाताले पनि हरेक प्यारेन्ट्सहरू स्कुलमा आउनुभयो भने प्लिज म्याम, प्लिज मिस, मेरो बच्चालाई मोबाइल छुटाइदिनु न। समस्या अहिलेको जल्दो बल्दो समस्या भनेको। र त्यो मोबाइलले पनि धेरै समस्याहरू निम्ताउँछन्, धेरै रोगहरू लगाउँछन्, त्यहाँबाट पनि विकिरणहरू आइराखेको हुन्छ, त्यसले पनि हामीलाई अस्वस्थ बनाइराखेको हुन्छ, तर हामी ध्यान दिँदैनौँ। योगा शरीरको लागि कति महत्त्वपूर्ण छ, योगा, मेडिटेसन, तर हामी यी कुराहरूमा भोलि पर्सि गर्ने, अहिले म ठिक छु, अहिले मलाई केही भएको छैन। यही बानीले गर्दाखेरि नै आज हाम्रो जीवन कस्तो बनिराखेको छ, हाम्रो स्वास्थ्य कस्तो बनिराखेको छ, हामीले धेरै उदाहरणहरू देख्न सक्छौँ, देखिराखेका पनि छौँ, तर अनदेखा गरिराखेका छौँ। र फलस्वरूप ती समस्याहरू आज हस्पिटलको बेडमा सुतेर भोगिराख्नु परेको छ कति मान्छेहरूले। अब ती समस्याहरूलाई आउन नदिन त यहाँ मैले जति देखाएँ योभन्दा अरू धेरै पनि हुन सक्छन्। ती कुराहरू अपनाउनु पर्यो नि त जीवनमा, आफ्नो जीवनमा अप्लाई गर्नु पर्यो ती कुराहरूलाई, अनि मात्र हामी स्वस्थ भएर बाँच्न सक्छौँ। यसको साथसाथै अब यहाँ हेर्नुहोस् है, ती चिजको साथसाथै यी योगा, मेडिटेसन, फ्रेस एयर, हरेक चिज त्यसको साथसाथै अब हामीलाई आवश्यकता पर्ने के छ त? अब यहाँ डिएक्सएनबाट बनेका प्रडक्टहरू हेर्नुहोस् है त। पावर अफ थ्री भनेको छ, एकदमै मोस्ट इम्पोर्टेन्ट प्रडक्ट होइन, मास्टर प्रडक्ट भनेर पनि चिन्छौँ हामी। स्पाइरुलिना आरजिएल, स्पाइरुलिनामा 100% अल्कलाइन हुन्छ। हेर्नुहोस् है, एकदमै 38,000 प्रजाति च्याउ मध्ये 36,000 एकदमै विषाक्त, 2,000 प्रजाति खान योग्य, त्यसमध्ये 200 औषधीय गुण भएका र त्यो मध्येबाट पनि 6वटा मेन मेन एकदम हाम्रो यो शरीरको मेन मेन पार्टहरूसँग तुलना गरेर बनाइएको मोस्ट इम्पोर्टेन्ट गानोदर्माबाट बनेका यी प्रडक्टहरू जुन मानव शरीरको लागि चमत्कारिक रूपमा आज हामी सम्पूर्ण माझ प्रस्तुत भइराखेको छ। भले यो मेडिसिन होइन, हामी यसलाई मेडिसिन भन्दैनौँ, यो खाद्य सामग्री हो, तर पनि औषधीय गुण प्रचुर मात्रामा बोकेको छ। यसले हाम्रो शरीरलाई जुन टक्सिनहरू जम्मा भइराखेको छ, जुन हाम्रो शरीरका सेलहरू मरिराखेका छन्, ती सेलहरूलाई पुनर्निर्माण गर्ने, पुनरुत्पादन गर्ने र डिटक्सिफाई गर्ने काम गरिराखेको छ। र म सुरुमा स्पाइरुलिनाको बारेमा केही कुराहरू भन्न चाहन्छु। यो एक पानीभित्र भएको लेउ हो। वैज्ञानिक नाम यसको ब्लू ग्रिन एल्गी भनेर पनि चिनिन्छ। यो क्षारीय खाना हो, यहाँहरूले देखिराख्नु भएको छ, 100% अल्कालाइन भनेर लेखेको छ। र यसमा चाहिँ protein, amino acid, iron, magnesium, beta carotene, calcium, भिटामिनका हरेक प्रकारहरू यसमा पाइन्छन्। र अब हाम्रो यो असन्तुलित बन्दै गइरहेको शरीरमा यसले कसरी ब्यालेन्स गर्छ त, कसरी सन्तुलन गर्छ, यसका बेनिफिट्सहरू के के छन्? बेनिफिट्स अफ स्पाइरुलिना, शरीरमा खानाको ब्यालेन्स गर्छ, रोग प्रतिरोधात्मक क्षमताको विकास गर्छ, शरीरमा क्यान्सरका कोषहरू बढ्न दिँदैन, हड्डीमा क्याल्सियमको परिपूर्ति गर्ने भएको ले गर्दा ढाड र कम्मर दुख्ने समस्या हुन्छ नि मान्छेलाई, त्यो पनि ठिक गर्छ। अनि हड्डीहरू गल्ने हुन्छ नि, कसैको एकदमै कमजोर बन्दै गइराखेको हुन्छ नि, मक्किने खालको हुन्छ नि, सड्ने मक्किने हुन्छ नि, त्यस्तो हुनबाट बचाउँछ। त्यसै गरेर शरीरमा कोलेस्ट्रोलको वृद्धि रोकेर मुटु र रक्त सञ्चार प्रणालीलाई सन्तुलन गर्ने काम गर्दछ। रगतमा हेमोग्लोबिनको मात्रा पनि बढाउँछ, आँखाको ज्योति बढाउँछ, स्मरण शक्ति बढाउँछ, शरीरमा क्षारीय र अम्लीय तत्त्वहरूको अनुपातलाई पनि के गर्ने काम गर्छ, मिलाइदिने काम गर्छ। अब हाम्रो शरीरभित्र त धेरै अम्लीय पदार्थ तत्त्वहरू छन्, त्यो तत्त्वहरूलाई ब्यालेन्स गर्ने काम गर्छ। कति अम्लीय तत्त्व हुनुपर्छ, कति क्षारीय तत्त्व हुनुपर्छ, ती तत्त्वहरूलाई सन्तुलनमा राख्ने, अनुपात मिलाएर कहाँ कसरी मिलाउने भन्ने काम पनि उसले तय गर्छ। त्यस्तै धेरै फाइदाहरू छन्, मैले यहाँ केही लेखेको छु होइन, मैले प्रस्तुत गरेको छु, यहाँभन्दा अरू धेरै यहाँहरूले जानिसक्नु भएको छ, धेरैले युट्युबहरू गुगलहरूबाट सर्च गरेर पनि हेर्नु भएको छ। अब म त्यस्तै गरेर आरजीको बारेमा म केही कुराहरू भन्न गइराखेकी छु। Detoxifier, it cleanses our body, हाम्रो बडीलाई के गर्ने काम गर्छ, क्लिन गर्ने, सफाई गर्ने काम गर्छ। बेनिफिट्स अफ आरजी हेर्नुहोस् है, दूषित रगतलाई हटाउँछ, साथै रक्त प्रवाहमा भएको समस्यालाई समाधान गर्दछ। रक्त सञ्चार प्रणालीमा सुधार गर्नुका साथै मोटोपनालाई नियन्त्रण गर्छ, साथै विषाक्त तत्त्व शरीरबाट हटाउने काम गर्छ।
त्यस्तै गरेर मनमा शान्त भावनाको विकास गराउँछ। अहिले त तनावयुक्त जीवन बाँच्छौँ नि त हामी, हैन? त्यो तनावबाट मुक्ति दिलाउँछ। कोष र तन्तुको वृद्धि विकास र पुनरुत्पादनमा समेत यसले सहयोग पुर्याउँछ र शरीरका हरेक कार्यहरूलाई सन्तुलन गर्ने काम गर्दछ। कति धेरै फाइदा रहेछ हेर्नुहोस् त। हामी मास्टर प्रडक्ट भनेर चिन्छौँ यी प्रडक्टहरूलाई। मानव स्वास्थ्यलाई कसरी सफाई गर्दैछ यो टक्सिनले पूर्ण यो मानव शरीरलाई कसरी सफा गर्दो रहेछ त? एउटा च्याउ हेर्नुहोस् त, भन्दाखेरि एउटा च्याउ प्रजाति हो, च्याउको एउटा प्रजाति हो, तर औषधीय गुण हेर्नुहोस् त, 400 भन्दा बढी औषधीय गुण बोकेको छ यो चमत्कारिक गानोदर्मा हो यो। अब त्यस्तै गरेर यहाँ छ गानोसेलियम, जिएल भन्छौँ हामी, ब्यालेन्सर, मल्टिभिटामिन्स इनर्जी बुस्टर्स भनेर, बुस्टर भनेर चिन्छौँ हामी यसलाई। र अब यसले मानव शरीरमा कसरी काम गर्छ त, के के फाइदाहरू छन् त यो खायो भने मान्छेको शरीरमा कसरी फाइदा पुर्याउँछ त भनेर हामी जान्न चाहन्छौँ। पक्कै पनि यहाँहरूले पनि जान्न चाहनु भएको छ, धेरैले जानिराख्नु भएको छ, फेरि पनि मैले प्रस्तुत गर्न चाहेँ। बेनिफिट्स अफ जिएल, प्रतिरक्षा प्रणालीको वृद्धि गर्छ, शरीरभित्र अक्सिजनको पूर्ति गर्छ, विषाक्त पानी र तत्त्वलाई शरीरबाट हटाउने काम गर्छ, दिमागलाई नियन्त्रण गरेर यताउता भड्किन सक्छ नि त दिमाग, दायाँ बायाँ नराम्रो कुलतमा लाग्न सक्छ, मार्ग नराम्रो रोज्न सक्छ। त्यस्तो बेलामा पनि त्यो दिमागलाई सही ठाउँमा सही मार्गमा लाग्नको लागि प्रेरित गर्दछ। कोष तथा कोषका कार्यहरूको पुनर्निर्माण गर्छ। कति धेरै कोषहरू मरिराखेका हुन्छन् नि हाम्रो शरीरभित्र, ती कोषहरूको पुनर्निर्माण गर्ने काम गर्छ र शरीरमा क्यान्सर विरुद्धको कार्य पनि गर्छ। त्यस्तै गरेर शरीरमा चिनीको मात्रा घटाउने र पाचन प्रणालीलाई समेत सक्रिय बनाउने काम जिएलले गर्छ। ल हेर्नुहोस् त कति धेरै बेनिफिट्सहरू छन्, कति धेरै बेनिफिट्स छन् गानोडर्माबाट बनेका प्रडक्टले हाम्रो शरीरमा अपत्यारिलो रूपमा चमत्कारिक रूपमा फाइदा पुर्याइराखेको हुन्छ। हामीले चिन्नु जरुरी छ, बुझ्नु जरुरी छ। यो चिजले गर्दा हामीले जीवन स्वस्थ बनाउन सक्छौँ र समृद्धिको बाटोमा समेत हामी अघि बढ्न सक्छौँ। ल हेर्नुहोस् त कति महत्त्वपूर्ण प्रडक्टहरू रहेछन् त। त्यस्तै गरेर मैले यहाँ मोरन्जी र नोनी जुस, मोरन्जी जुस पनि भनिन्छ, नोनी जुस पनि भनिन्छ, यसलाई पनि राख्न चाहेँ। यस महिलाहरूमा विशेष मानिन्छ मोरन्जी जुसलाई। हुन त हरेक मान्छेहरूले पिउन सकिन्छ हैन, तर पनि विशेष गरी महिलाहरूको लागि चाहिँ एकदमै महत्त्वपूर्ण छ भनेर चाहिँ हामी भन्दै आइरहेका छौँ र त्यसले महिलाहरूलाई एकदमै राम्रो प्रभाव पनि पारिराखेको छ, सकारात्मक प्रभाव पारिराखेको छ। यो मोरन्जी जुस मोरिन्डा सिट्रोफोलियाबाट बनेको हो। यसमा प्रशस्त इन्जाइमहरू हुन्छन्, खाना पचाउन मद्दत गर्छ र पाचन प्रणाली बलियो बनाउँछ, रगतको सफाई गर्छ। यो एन्टी ट्युमर भएकोले ट्युमर हुन दिँदैन र क्यान्सर हुनबाट बचाउँछ। हाम्रो शरीरभित्र गाँठागुटीहरू, ट्युमरहरू पलाइराखेको हुन्छ, पाठेघरमा हुन्छ, ब्रेस्टमा हुन्छ, घाँटीमा पनि हुन्छ, किडनीमा हुनसक्छ, फोक्सोहरूतिर हुनसक्छ, हरेक चिजमा हुन्छ, पेटमा बनिराखेको हुन्छ हैन। ती ट्युमरहरूलाई चाहिँ हटाउने काम गर्छ, बढ्न दिँदैन र क्यान्सरका त्यो सेलहरूलाई बढ्न, एन्टी सेलहरूलाई बढ्न दिँदैन। त्यस्तै गरेर स्त्री रोगहरू, महिनावारी समस्या, पाठेघरको सबै रोगहरूको उपचारका लागि धेरै नै उपयुक्त छ। अब महिलाहरूमा मेन्सुरेसनको गडबडी हुन्छ हैन, समयमा मेन्सुरेसन नहुने अथवा मेन्सुरेसन हुँदाखेरि अत्याधिक पेट दुखाइ हैन सहनु पर्ने हुन्छ। कतिले सुई नै लगाउनुहुन्छ, कतिले मेडिसिनहरू युज गरिराख्नु भएको हुन्छ। कुनै कुनै महिलाहरूमा, केटीहरूमा पनि एकदमै ढिलो मिन्स हुने हुन्छ।
त्यो के कारणले हुँदो रहेछ भने महिलामा फिमेल र मेल दुईटा हर्मोनहरू हुँदो रहेछ। महिला फिमेल हर्मोन भन्दा मेल हर्मोनको मात्रा बढी हुँदै गयो भने महिलाहरू लामो समयसम्म मिन्स नहुने, त्यो चाहिँ मैले डक्टर आफै स्वयंले सोधेको डक्टरको अनुसार मैले यहाँहरू समक्ष यो जानकारी दिन चाहेँ, किनभने यहाँ हामीसँग महिलाहरू पनि धेरै जोडिराख्नु भएको छ, उहाँहरूलाई पनि त्यो समस्या हुन सक्छ। मेल हर्मोन बढी भयो भने लामो समयसम्म मिन्स नहुने त्यो कारणले गर्दा हुँदो रहेछ। ती समस्याहरूलाई पनि हटाउन सक्ने भइयो नि त। रोग प्रतिरोधात्मक क्षमता बलियो बनाउँछ। हाम्रो शरीरभित्र इम्युन सिस्टमलाई बलियो बनाएपछि त हामी त हरेक रोगसँग फाइट गर्न सक्यौँ नि त, र शरीरलाई स्वस्थ राख्ने काम गर्छ। अब हामीले रोज्ने कि नरोज्ने त? मोरन्जी जुस अब पिउने कि नपिउने त? विचार गर्नुहोस् है त। अब त्यस्तै गरेर डिएक्सन लिङ्जी ब्ल्याक कफी, धेरै प्रडक्टहरू छन्। मैले सबै प्रडक्टहरूलाई जोड्न अलिकति समय व्यस्तता, यो समयलाई सदुपयोग पनि गर्न चाहेँ। धेरै उत्पादनहरू छन् डिएक्सनका, सबैलाई जोडेर सम्भव पनि हुँदैन। हामी सबैले गुगलमा गएर सर्च गरेर यसका बेनिफिट्सहरू थाहा पाउन सक्छौँ र यही मिटिङको थ्रुबाट पनि धेरैजना लिडर थकाइ मेटाउने, आवश्यकता अनुसार भोक र निन्द्रा लगाउने, शारीरिक तथा मानसिक शक्ति प्रदान गर्ने। यसमा साइट्रस लेमोनोइड्स प्रशस्त मात्रामा पाइन्छ, जसले छाला, फोक्सो, स्तन, पेट र मलाशयमा हुने समस्याको जोखिमलाई समेत घटाउने काम गर्छ। त्यस्तै गरेर मृगौलालाई स्वस्थ राख्न मद्दत गर्छ, कब्जियत खुलाउन सघाउँछ, कोलेस्ट्रोल घटाउन मद्दत पुर्याउँछ, आँखा तेजिलो बनाउँछ, रक्तचाप नियन्त्रण गर्छ, हामीलाई तनावबाट पनि मुक्त गराउँछ। ल हेर्नुहोस्, हामीले बजारमा किन्ने कफी र डिएक्सएन कफीमा के के फाइदा पाउँदो रहेछ त? फाइदा बेफाइदाको हिसाबले तुलना गरौँ त। हामी धेरैजना मान्छेहरू पैसासँग तुलना गर्नुहुन्छ। स्वास्थ्य भन्दा ठुलो पैसा पक्कै पनि होइन। तपाईँसँग स्वास्थ्य छ, तपाईँ स्वस्थ हुनुहुन्छ भने मात्रै अरू थोक छ। पहिला त स्वास्थ्यलाई मजबुत बनाउनु पर्यो नि त। हरेक रोगसँग लड्न सक्ने क्षमताको विकास गराउनु पर्यो नि त शरीरमा, अनि मात्र हामी रोगलाई परास्त गर्न सक्छौँ। एउटा कफीबाट हामीले कति धेरै फाइदा लिन सक्दा रहेछौँ त भनेपछि डिएक्सएनका यस्ता अनगिन्ती प्रडक्टहरू छन् जुन मानव स्वास्थ्यको लागि एकदमै फाइदाजनक छन्। यी कुराहरूलाई चाहिँ हामी सबैले मनन गर्न जरुरी छ। जति सकिन्छ कफी एउटा पेस्ट लिन सक्नुहुन्छ भने पनि ठिक छ, त्यही युज गर्नुहोस्, त्यसैलाई निरन्तरता दिनुहोस्। एउटा कफीले कति धेरै फाइदा पुर्याउँछ र मन्जनले कति धेरै काम गर्छ, ती कुराहरूलाई विचार गरेर पनि हामीले प्रडक्टहरू प्रयोग गर्नुपर्छ। धेरै सकौँला नसकौँला, भोलिको अवस्थामा यसका हामीले सिस्टमलाई बुझेर आर्थिक स्वतन्त्रता भएर बाँच्न चाहन्छौँ, स्वतन्त्र भएर बाँच्न चाहन्छौँ भने यसको सिस्टमलाई बुझेर अघि पनि बढ्न सक्छौँ, होइन त, आर्थिक स्वतन्त्रता प्राप्तिका लागि। अब त्यस्तै गरेर छ, मैले यहाँ पर्सनल केयर र ब्युटी प्रडक्टहरूलाई पनि थोरै जोड्न चाहेँ। हामी महिलाहरू पनि यहाँ आबद्ध छौँ, महिला पुरुष जति जो पनि होइन, यो छुट्याउन मैले पक्कै पनि खोजेको छैन, तर पुरुषको तुलनामा महिलाहरूलाई विशेष सुन्दर देखिन मन लाग्छ, एकदमै राम्रै देखिन मन लाग्छ। यो ट्रुथ हो, यो ट्रु हो, हामी सबैलाई थाहा छ यो कुरा। अरूभन्दा बिल्कुलै फरक देखिन चाहन्छौँ, फलानु मान्छे त आहा भन्ने हिसाबले हामी देखिन चाहन्छौँ। र अहिले हामीले प्रयोग गर्ने चिजहरू भनेको केमिकल युक्त चिजहरू प्रयोग गरिराखेका छौँ। छालालाई कति असर पुर्याइराखेको छ, त्यसभित्रबाट छिरे पुवाल हुन्छ नि त छालामा, होइन, त्यो पुवालबाट भित्र शरीरभित्र कति छिरिराखेको छ त्यो केमिकलहरू। बस हामीलाई राम्रै देखिनु छ, त्यो प्रडक्टले, बाहिरी प्रडक्टले हामीलाई कस्तो असर पुर्याउँछ भन्ने कुरामा हामीलाई मतलब हुँदैन कि फलानुले मलाई राम्रो भनिदिए हुन्थ्यो नि भन्ने मात्रै सोच हुन्छ कि हाम्रो। तर त्यो सोच राख्नु बिल्कुलै गलत हो। राम्री हुनुपर्छ, राम्री देखिनुपर्छ, स्मार्ट देखिनुपर्छ, ब्युटिफुल देखिनुपर्छ, तर डिएक्सनका प्रडक्टहरू युज गरेर ब्युटिफुल देखिनुहोस्। स्याम्पू छ, एलोभेरा छ, क्लिन्जिङ जेल छ हामीसँग, टिटी क्रिमहरू छन्, हेर्नुहोस् त कति धेरै प्रडक्टहरू छन्, लिपस्टिक छ हामीसँग, गानो मसाज ओइल छ, स्याम्पू छ, गानोजी पेस्ट छ, सोप छ हामीसँग। हामीले प्रयोग गरिने, बाथरुममा प्रयोग गरिने सामानहरू र हामीले डेली युज गरिने सामानहरू के छन् त? अभाइलेबल छन्। यी सम्पूर्ण सामानहरू प्रयोग गरेर हामी स्वस्थ पनि बनिने भइयो, ब्युटिफुल पनि बनिने भइयो। अब हामीले रोजाइ बदल्नु पर्यो कि परेन त? अब विचार गर्नुहोस् है, राम्री पनि बन्नुपर्छ, राम्रो पनि बन्नुपर्छ र स्वस्थ पनि हुनुपर्छ भने रोजाइ पनि परिवर्तन गर्नु पर्यो। अब डिएक्सनबाट बनेका प्रडक्ट भन्दा बाहिरी चिज प्रयोग गर्नु भएन, यो रोजाइ बिल्कुलै बदल्नुहोस्। अब डिएक्सन मात्र डिएक्सन, गानोडर्माबाट बनेका यी औषधीय गुणले भरिपूर्ण चिजहरू मात्रै म प्रयोग गर्छु भन्नुहोस्, अठोट लिनुहोस् मनमा। स्वास्थ्य पनि पाइयो, समृद्ध जीवन पनि पाइयो, खुसी पनि पाइयो, हरेक चिजहरू पाउन सकियो। प्याकेज हेर्नुहोस् न, कति धेरै एकै ठाउँमा जोडिदिएको छ। अब हामीले अन्त नजर पक्कै पनि डुलाउनु हुँदैन। सोच्नुहोस्, दिमागलाई खियाउनुहोस् र स्वस्थ आचरण अपनाउनुहोस्, स्वस्थ बानी अपनाउनुहोस्, सकारात्मक सोचका साथ अघि बढ्नुहोस्। संसारमा, समाजमा हरेक ठाउँमा हरेक किसिमका मान्छेहरू हुन्छन्, नेगेटिभ पनि हुन्छन्, पोजिटिभ पनि हुन्छन्। तर तपाईँले पोजिटिभ कुराहरूलाई मात्रै लिनुहोस् र सही मार्ग चुन्नुहोस् अनि आफ्नो व्यवसाय र बिजनेसलाई स्वास्थ्य सँगसँगै लिएर हिँड्नुहोस् त तपाईँ सफल पनि बन्नुहुनेछ, भोलिको ग्रेट लिडर बन्नुहुनेछ र आफ्नो जीवन, आफ्नो शरीरलाई पनि स्वस्थ राख्नुहुनेछ, परिवारलाई स्वस्थ राख्नुहुनेछ। योभन्दा ठुलो के चाहियो त हाम्रो लागि? मनन गर्नुहोस् है, सबैजनाले मनन गर्नुहोस्। डिएक्सएन जस्तो प्लेटफर्म पाउनु हामी सबैको लागि गौरवको कुरा हो। म चाहिँ एकदमै धेरै गौरव गर्छु, त्यसैले लिम्सियोजिनलाई म धेरै नमन गर्छु, झुकेर नमन गर्छु। हामी सबैमाझ आज जहाँ जसरी जोडिए पनि त परिवार भएर जोडिएका छौँ नि। डिएक्सनले बाँधेको छ एउटै परिवारभित्र, र एउटै परिवारभित्रका मान्छेलाई स्वस्थ खानेकुरा दिनुपर्छ। यो भान्सा मेरो भान्साबाट निस्केको खानेकुराहरू मानव शरीरको लागि स्वस्थकर खानेकुरा हुनुपर्छ र ती खानाबाट नै तिनीहरूले आर्थिक उन्नति प्राप्त गर्न सक्छन् भन्ने हिसाबले लिम्सियोजिनले हामीलाई यो प्लेटफर्म तयार पारिदिनु भएको हो नि त। उहाँको सोच हेर्नुहोस् त कति महान छ। उहाँको सोचले गर्दा आज हामी यसरी जोडिराखेका छौँ। भनेपछि आफ्ना आनी बानी र व्यवहारहरूमा र आफ्ना सोचहरूमा हामीले परिवर्तन गर्नु जरुरी छ कि छैन? अब पक्कै पनि जरुरी छ। र हामी धेरैलाई लाग्न सक्छ र हामीले अरूलाई बुझाउँदा, जो नयाँ हुनुहुन्छ उहाँहरूलाई बुझाउँदाखेरि, जो नयाँ मान्छे जोड्दै हुनुहुन्छ उहाँहरूलाई बुझाउँदाखेरि पनि मान्छेहरूमा क्युरिसिटी हुन्छ। मैले त फलानु रोग छ, मलाई फलानु रोगको औषधि खाइराखेको छु, मैले यो खाएँ भने त मलाई फेरि असर गर्ला भन्ने त्यो हरेकमा कौतूहलता हुन सक्छ। मलाई न असर पो गर्ने हो कि साइड इफेक्ट पो गर्छ कि भन्ने खालको मानसिकता हुन सक्छ। त्यो मानसिकता मेट्नको लागि यहाँ हेर्नुहोस् है त, यो बहुउपयोगी उच्च स्तरको खाद्य सामग्री भएकोले सबैका लागि हितकर छ। गर्भवती महिलाको लागि, बच्चाको लागि, पेटमा भएको बच्चा मानसिक रूपमा पनि शारीरिक रूपमा पनि तन्दुरुस्त जन्मिन्छ भनेर देखाइराखेको छ। विशेष गरी स्पाइरुलिनाले त अब एकदमै राम्रो गर्छ भनेर हामीले धेरै सुन्नमा पाएका छौँ, देख्नमा पाएका छौँ। डब्लुएचओले समेत प्रमाणित गरिदिएको छ स्पाइरुलिनालाई सुपर फुड भनेर। र अब आउने दिनको एकदमै महत्त्वपूर्ण र उपयोगी, बहुउपयोगी खाना भनेर पनि हामी माझ प्रमाणित गरिदिएको छ। भने अब हामीलाई डराउनु पर्ने जरुरी रह्यो त? अब हामीले खानालाई बदल्न जरुरी भयो, सोचलाई बदल्न जरुरी भयो। तर डिएक्सएनमा आइसकेपछि डिएक्सएनलाई छोड्नु भनेको तपाईँको मूर्खता हो। डिएक्सएन भन्दा अर्को प्लेटफर्ममा जानुहोस्, काम गर्नुहोस्, नगर्नुहोस् पक्कै पनि भन्दैनौँ हामी। म पनि भन्दिनँ, किन म आफै शिक्षक पेसामा आबद्ध छु, म यो पेसालाई छोड्दिनँ। पनि सँगसँगै लिएर हिँड्न चाहिँ सक्नु पर्यो। डिएक्सएनभित्र प्रवेश गरिसकेको मान्छे यो प्लेटफर्मलाई छोडेर जानुभयो भने जीवनमा सबैभन्दा ठुलो गल्ती गर्दै हुनुहुन्छ। यदि कोही जान चाहनुभयो भने पनि, तपाईँले भोलिको दिनमा जान चाहनुभयो भने पनि तपाईँको बिग मिस्टेक हो। र गर्भवती महिला, म यो कस कसका लागि भन्नेमै छु होइन, गर्भवती महिलाहरूको लागि पनि एकदमै उपयोगी छ, बच्चाको लागि त्यस्तै राम्रो छ, वृद्धि विकासको लागि। विद्यार्थीहरू जुन एकदमै बढ्ने क्रम हुन्छ, शारीरिक अङ्गहरूको पनि विकास भइराखेको हुन्छ, त्यस्तो बेलामा पनि जरुरी छ। वयस्क होइन, नयाँ कुराहरू एकदमै नौलो सोचले हिँडिराखेको हुन्छ, यति बेला सकारात्मक र सही सोच आएर सही ठाउँमा होइन यी चिजहरू खान पाइयो, डिएक्सएनबाट बनेका खाना पाइयो भने त हामीले सही निर्णय गर्न सक्ने भयौँ र सही कार्य हामीले रोज्न पाउने भयौँ, सही मार्गमा हामी हिँड्न सक्छौँ। वयस्कहरूको लागि पनि त्यत्तिकै राम्रो छ, म्यारिडहरूको लागि पनि त्यस्तै राम्रो छ, रोगीको लागि पनि राम्रो छ र वृद्धहरूको लागि पनि राम्रो छ। भनेपछि डिएक्सएनले त सबैलाई समेट्यो कि बच्चा, बुढो, वयस्क, विवाहित, रोगी, निरोगी, हरेक मान्छेहरूलाई एउटै प्लेटफर्ममा गाँसिदियो। ल हेर्नुहोस्, अब योभन्दा राम्रो ठाउँ अन्त छ त? तपाईँले बजारमा किन्ने पेप्सोडेन्टमा गानोजी टुथपेस्टको बेनिफिट्स पाउनुहुन्छ त? पाउनुहुन्न नि। बजारमा पाइने कफीले कति ग्यास्ट्रिक बनाउँछ, डिएक्सएनबाट बनेको लिङ्जी ब्ल्याक कफीले ग्यास्ट्रिकलाई हटाउने काम गर्छ। अब हेर्नुहोस् त, ती दुईटामा फाइदा बेफाइदा तुलना गर्नुहोस् त। हरेक मान्छेलाई समेटेर उच्च स्तरको खाद्य सामग्री हामीलाई दिएको छ भने त्यो खाद्य सामग्रीलाई चिन्न नसक्नु कमजोरी कसको त? हाम्रो हुनेछ। यदि हामीले डिएक्सएन प्लेटफर्ममा जोडिसकेपछि गानोडर्माबाट बनेका यी उत्कृष्ट खाद्य सामग्रीहरूलाई हामीले चिन्न सकिएन र महँगो भन्ने कन्सेप्ट दिमागमा राखियो भने हामी स्वस्थ पनि भइँदैन, हामीले जीवन प्रगति पनि गर्दैनौँ। स्वस्थ भए नै प्रगति गर्न सक्छौँ हामी। शरीरभित्र अनगिन्ती रोगहरू बोकेर हिँड्छौँ अनि प्रतिस्पर्धामा उत्रिएर कसरी प्रतिस्पर्धा गर्न सक्छौँ हामी र सफल बन्न सक्छौँ? एकचोटि सबैले मनन गर्ने बेला भइसकेको छ र यो मलाई अत्यन्तै मनपर्छ। यो सधैँ प्राय म यो सेसन हरेक सेसनहरूमा राख्ने गर्छु। एउटा सुन्दर लेडी छ, उसले न्युट्रिसनले भरिपूर्ण फलफुलहरू हरेक चिजहरू त्यहाँ सन्तुलित खाना जुन हाम्रो शरीरको लागि छ उसले टोकरीमा बोकिराखेकी छ। The doctor of the future will no longer treat the human frame with drugs, but rather will cure and prevent disease with nutrition. Thomas एडिसनको यो भनाइ हेर्नुहोस् त कति सान्दर्भिक छ। कुनै पनि डक्टरले, संसारमा कुनै पनि डक्टरले औषधिले लामो समयसम्म त्यो ह्युमन बडीलाई, त्यो फ्रेमलाई त्यो ड्रग्सको माध्यमबाट स्वस्थ बनाइराख्न सक्दैन। तर राम्रो हेरचाह र न्युट्रिसन जुन सन्तुलित भोजन, हाम्रो शरीरमा आवश्यकता पर्ने भोजनहरू, पोषणयुक्त खानेकुराहरू हाम्रो शरीरमा छ भने हामी हरेक रोगसँग लड्न सक्छौँ, किनभने हामीसँग इम्युनिटी पावरको बुस्ट हुन्छ नि त। त्यस कारणले म हरेकचोटि भन्छु, फेरि पनि भन्छु, पानी बदलौँ, खाना बदलौँ, जसले गर्दा तपाईँ हामी सम्पूर्ण विश्वभरिका मान्छे स्वस्थ भएर बाँच्ने माहौल पक्कै पनि बन्नेछ। र रोग लागे उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु बेस हो। त्यसैले डिएक्सएन कम्पनीका स्वास्थ्यवर्धक उत्पादनहरू खाउँ, रोगसँग लड्न सक्ने क्षमता बढाउँ र निरोगी बनाउँ। अब यो भन्दा अरू केही भन्नुपर्ने कुरा होला त? पक्कै पनि छैन। डिएक्सएनबाट बनेको यो गानोडर्माबाट बनेको प्रडक्टले मानव स्वास्थ्यमा यति धेरै फाइदा पुर्याएको छ। हरेक रोगीहरूलाई यसले यति राम्रोसँग मेडिसिनको रूपमा, एउटा औषधीय गुणको रूपमा काम गरिराखेको छ। खानेकुरा हो, तर भ्यालु यसमा मेडिसिन भने हाम्रो शरीर कति स्वस्थकर होला। यी प्राकृतिक रूपमा बनेका चिजहरू छन् नि त, यहाँ कुनै मिसावट छैन, बजारबाट ल्याएर मिसाइएको होइन, आफैले खुद उत्पादन गरेर, आफैले मास्टरिङ एभ्रिथिङ आफैले गरेर उपभोक्तासम्म पुर्याएको छ। आजको यो व्यस्त भिडभाड समाज, यो व्यस्त जीवनमा प्राकृतिक रूपमा बनेका र त्यसमा कुनै पनि मिसावट नभएको खानेकुरा खाएर हामी स्वस्थ बन्ने कि नबन्ने? अहिलेको यो समस्याहरू हेर्दा, अहिलेको जुन यो विद्यमान परिप्रेक्ष्यलाई हामीले निहाल्दाखेरि के भन्दैछ? ब्याक टु नेचर भन्दैछ। अब तिमी प्रकृतितिर फर्किनुपर्छ, प्रकृतिले स्वतः निर्माण गरेका चिजहरूको प्रयोग गर्नुपर्छ तिमीले, र तिम्रो जीवनमा प्रगति गर्नु छ भने तिमी स्वस्थ भएर बाँच्नुपर्छ भनेर हामीलाई घचघच्याइरहेको छ। अब त्यो घचघचाइलाई हामीले आफ्नो जीवनमा सकारात्मक सोचका साथ परिवर्तन गर्न जरुरी छ र हामी पक्कै पनि गर्नेछौँ। र यतिन्जेल धैर्यतापूर्वक मेरो सेसनलाई सुनिदिनु भयो, जहाँबाट जसरी जोडिनु भयो, कार्य व्यस्तताका बावजुद पनि हामीसँगै जोडिएर आजको यो मेरो सेसनलाई सुनिदिनु भयो, सम्पूर्णमा thank you all, happy good morning DXN भन्दै म हृदयदेखि नै आभारी रहेँ। हुनसक्छ मेरो सेसनमा कहीँ कतै कमजोरी रह्यो होला, प्रयास गर्दैछु, आफूले बेस्ट दिने कोसिस गरिराखेकी छु। बेस्ट गर्दा गर्न खोज्दा खोज्दै पनि कहिलेकाहीँ कमजोरी हुन पुग्छ। त्यसको लागि चाहिँ यहाँहरू सबैजना मेरै परिवार हो, म अर्को परिवार भन्ठान्दिनँ। म मेरै परिवारभित्र बोलिराखेको छु, मेरै मान्छेहरूको माझमा बोलिराखेकी छु। त्यसकारण पनि मेरो गल्ती कमजोरीहरूलाई औँल्याइदिएर सच्याएर सुनिदिनु भएको छ, त्यसको लागि पनि म हृदयदेखि आभारी रहेँ सम्पूर्णप्रति। र आज यो सेसनमा मलाई बोलाएर मेरा केही कुराहरू राख्ने मौका दिनुभयो आदरणीय ग्रेट होस्ट, एकदमै उहाँ पनि एकदमै धेरै तल्लीन हुनुहुन्छ हामी सबैलाई सिकाउनको लागि। उहाँलाई पनि हृदयदेखि फेरि पनि आभारी रहेँ। फर्स्ट नेप्लिज डायमन्ड ग्रुपका जति पनि सदस्य हुनुहुन्छ उहाँहरूप्रति फेरि पनि म एकदमै श्रद्धाका साथ नमन गर्न चाहेँ। र मलाई सुनिदिनु भयो यहाँहरू जति पनि उपस्थित हुनुहुन्छ पार्टिसिपेन्टहरू, यहाँहरू सम्पूर्णलाई पनि म हृदय मनदेखि आभार गर्न चाहन्छु। आगामी दिनहरूमा पनि यसरी नै जोडिन पाइयोस्, यसरी नै आफ्ना सेसनहरूलाई म दिन सकौँ, विस्तारित रूपमा आउन सकौँ। फेरि पनि धन्यवाद। कस्तो रह्यो यहाँले औँल्याइदिनु होला र अगाडि सचिएर जाने मौका दिनुहोला भन्दै अहिलेको समयमा बिदा पनि हुन चाहन्छु। सोचलाई परिवर्तन गर्नुहोस्, सकारात्मक सोचका साथ अगाडि बढ्नुहोस्, पक्कै पनि सफलता हामी प्रत्येकले पाउनेछौँ भन्दै बिदा हुन चाहे। Happy good morning DXN everyone.